रक्तदान गरी गरौँ जीवन दान, रक्तदान गरी गरौँ जीवन दान। दानमा दान महादान रक्तदान, दानमा दान महादान रक्तदान, रक्तदान गरी गरौँ जीवन दान, रक्तदान गरी गरौँ जीवन दान। सबमा आओस् भावना मानवता नै मानवमा, सबमा आओस् भावना मानवता नै मानवमा। जीवन सबको अमूल्य यो बुझी गरौँ रक्तदान। जीवन सबको अमूल्य यो बुझी गरौँ रक्तदान। रक्तदान गरी गरौँ जीवन दान, रक्तदान गरी गरौँ जीवन दान। स्वस्थ र स्वच्छ रगत नै बुझौँ सबले अमृत नै, स्वस्थ र स्वच्छ रगत नै बुझौँ सबले अमृत नै। आवश्यक सबका लागि, आवश्यक सबका लागि यो बुझी गरौँ रक्तदान, यो बुझी गरौँ रक्तदान। रक्तदान गरी गरौँ जीवन दान, रक्तदान गरी गरौँ जीवन दान। नबन्छ यो कारखानामा, नबग्छ यो खोला नालामा, नबन्छ यो कारखानामा, नबग्छ यो खोला नालामा। हरेक स्वस्थ व्यक्ति नै, हरेक स्वस्थ व्यक्ति नै हो यो पुण्य कर्मको मुहान, हो यो पुण्य कर्मको मुहान।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
गरौँ जीवन दान, रक्तदान गरी गरौँ जीवन दान। दानमा दान महादान रक्तदान, दानमा दान महादान रक्तदान, रक्तदान गरी गरौँ जीवन दान, रक्तदान गरी गरौँ जीवन दान। सबमा आओस् भावना मानवता नै मानवमा, सबमा आओस् भावना मानवता नै मानवमा। जीवन सबको अमूल्य यो बुझी गरौँ रक्तदान। जीवन सबको अमूल्य यो बुझी गरौँ रक्तदान। रक्तदान गरी गरौँ जीवन दान, रक्तदान गरी गरौँ जीवन दान। स्वस्थ र स्वच्छ रगत नै बुझौँ सबले अमृत नै, स्वस्थ र स्वच्छ रगत नै बुझौँ सबले अमृत नै। आवश्यक सबका लागि, आवश्यक सबका लागि यो बुझी गरौँ रक्तदान, यो बुझी गरौँ रक्तदान। रक्तदान गरी गरौँ जीवन दान, रक्तदान गरी गरौँ जीवन दान। न बन्छ यो कारखानामा, न बग्छ यो खोला नालामा, न बन्छ यो कारखानामा, न बग्छ यो खोला नालामा। हरेक स्वस्थ व्यक्ति नै, हरेक स्वस्थ व्यक्ति नै हो यो पुण्य कर्मको मुहान, हो यो पुण्य कर्मको मुहान। रक्तदान गरी गरौँ जीवन दान, रक्तदान गरी गरौँ जीवन दान। दानमा दान महादान रक्तदान, दानमा दान महादान रक्तदान, रक्तदान गरी गरौँ जीवन दान, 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 रक्तदान गरी।
झापामा चाहिँ अहिले रगतको धेरै अभाव भएको छ भनेर सुन्नमा आएका छौँ। धेरै बिरामीहरूले चाहिँ रगतको अभावमा ज्यान गुमाइरहेको अवस्थामा सानो भए पनि केही गर्न सकौँ भनेर चाहिँ हामीले आज चारालीमा स्थानीय युवाहरूलाई समेटेर एउटा रक्तदान कार्यक्रम आयोजना गरेको छौँ।
हामीले चाहिँ 50 देखि 60 जनाको बिचमा रक्तदाता बनाउने हाम्रो एउटा अभियान रहेको थियो। हामी के कति सक्सेस हुन्छ हामीलाई थाहा छैन, तर पनि सकेसम्म चाहिँ सबैले रगत दिएर रगतको अभावलाई केही हदसम्म कम गर्न सकिन्छ कि भन्ने चाहिँ हाम्रो प्रयास हो। हामीले हरेक दिन 18 वर्ष पुगेका हरेक व्यक्तिले हरेक 3-3 महिनामा रक्तदान गर्न सकिन्छ भनेर गाउँ गाउँसम्म यो कुरा पुर्याउन जरुरी छ। आज पनि रक्तदान गर्ने उमेरका योग्य धेरै व्यक्तिहरूले रक्तदान गरिरहेका छैनन्। सबैले रक्तदान गरौँ। रक्तदान भनेको एउटा ठुलो दान हो, पुण्यको काम हो भन्न चाहन्छु।
नमस्ते, म सागर गजनी। आज हामीले यहाँ रक्तदान कार्यक्रम राखिरहेको छौँ बिर्तामोड नेप्लिज टिमबाट। यो चाहिँ हामीले विशुद्ध मानवीय सेवाको लागि गरिरहेका छौँ। अहिले झापामा धेरै रगतको अभाव भएको कारणले पनि हामीले यो रक्तदान कार्यक्रम आयोजना गरेका हौँ कि अब अहिले सबैलाई रगतको अभावले चाहिँ कसैको ज्यान नजाओस् भन्ने उद्देश्यले हामीले गरिरहेका छौँ। हामीले यो रक्तदान गरेर पनि प्लस कसैलाई हस्पिटलतिर कहीँ रगतको अभाव भयो भने हामीलाई खबर गर्नुभयो भने हामी उहाँहरूलाई जुनसुकै ब्लड ग्रुप पनि हामी आधा घन्टा एक घन्टाभित्र नेपालभरि जहाँ पनि हामी उपलब्ध गराउने हामी एउटा टिमवर्क बनाइराखेका छौँ। त्यसैले तपाईँहरू कसैलाई रगतको अभाव भयो, रगत चाहियो, इमर्जेन्सी पऱ्यो, कतिपय नेगेटिभ ब्लड ग्रुपहरू उपलब्ध हुँदैन, सजिलै सहज रूपमा पाइँदैन। त्यस्तो केही भयो भने तपाईँहरू हामीलाई सम्झिनुहोस्। हामी तपाईँहरूलाई नेपालभरिको जुनसुकै हस्पिटलमा पनि हामी आधा घन्टा एक घन्टा टाइम त लागि नै हाल्छ। हामी तपाईँहरूलाई रगत उपलब्ध गराएर हाम्रो मानवीय सेवा हामी सधैँ तत्पर रहनेछौँ। धन्यवाद।
रगत किन आवश्यकता पर्छ भन्दाखेरि हस्पिटलमा विभिन्न केसका बिरामीहरू हुन्छन्। सबैभन्दा बढी सुत्केरी महिलाहरू ब्लिडिङ भएर जसको रगत बढिजान्छ, रक्तस्राव जान्छ, अपरेसनको बेलामा क्यान्सरका बिरामीहरू जस्तो किडनीको डायलिसिस गर्दाखेरि विभिन्न एक्सिडेन्टहरूमा चाहिँ बढी रगतको आवश्यकता पर्छ। हामीले रक्तदान गरिन्न भने त्यो मर्न लागेको अस्पतालमा जीवनको भिख मागिराखेको बिरामी बाँच्न सक्दैन। जो कोही 18 वर्ष पुरा भएर 60 वर्ष नलागेका युवादेखि वयस्कसम्मले हरेक 3-3 महिनामा रक्तदान गर्न सकिन्छ। यस कुरालाई व्यापक रूपमा प्रचार प्रसार गर्न आवश्यकता छ।
यो रक्तदान कार्यक्रम चाहिँ आजको आवश्यकता के भन्दा विभिन्न क्षेत्रमा चाहिँ हाम्रो रक्तदान चाहिँ कम, रक्त ब्लडहरू कम भएर चाहिँ मर्ने अवस्था भइरहेको छ। त्यसका कारणले चाहिँ हामीले जहिले पनि हर टाइम रक्तदान गर्नुपर्ने आवश्यकता चाहिँ महसुस गरेका छौँ। त्यही अनुकूल हामीले पनि आज यो कार्यक्रमको आयोजना गरेका छौँ र भव्य र सभ्य रूपले यो कार्यक्रमको चलिरहेको छ। रक्तदान जहिले पनि महान दान हो। त्यही महान दानको स्वरूप सम्पूर्ण साथीहरू, टिनेजका साथीहरू लागिरहनु भएको छ। सम्पूर्ण जमातले, सम्पूर्ण साथीहरूले हामीलाई सहयोग गरिराख्नु भएको छ। यो साह्रै रमाइलो र राम्रो तरिकाले सञ्चालन भइरहेको छ।
रक्तदान भनेको चाहिँ हामीलाई एकदम आवश्यक पर्ने कुरा हो, किनभने हामीले रक्त एकजनाले रक्तदान गर्नुहुन्छ र उहाँको त्यो रगतले गर्दा चाहिँ हामीले अरू अन्य मानिसहरूको ज्यान बचाउन सक्छौँ। र हामीले आज यो कार्यक्रम पनि त्यही उद्देश्य लिएर आयोजना गरेका हौँ। जसरी हामीले हाम्रो दिपिका दिदीलाई गुमायौँ, त्यसरी नै उहाँ अरू कसैले पनि आफ्नो प्रियजनलाई नगुमाउनुहोस्, रगतको अभावले गर्दाखेरि हामी सबैजनाले दुःख खप्नु नपरोस् भनेर गरिएको हो। र यो रक्तदान गर्दाखेरि चाहिँ हामी अरूको ज्यान मात्र नबचाएर जसले रक्तदान गर्छौँ उसलाई पनि फाइदा हुने भएकोले चाहिँ रक्तदान कार्यक्रम गरिन्छ।
रक्तदान जीवनदान भन्ने स्लोगन नै छ। त्यसमा अब झापामा चाहिँ भर्खरै आएको बाढी लगायतका विभिन्न कारणले गर्दाखेरि यो रक्तदानको अति आवश्यक परेको र रक्तदानको कमी भएको महसुस भएर म आफै स्वयंले पनि केही दिन अगाडि बिर्तामोडको ब्लड डोनेसन ब्याङ्क ब्लड ब्याङ्कमा गएर स्वयं ए पोजिटिभ जस्तो कमन ब्लड पनि दिन परेको थियो त्यहाँ गएर। र अहिले अत्यन्तै धेरै अभाव भएको कारणले यहाँ भाइ बहिनीहरूले उहाँहरूले कसैले यो नेप्लिज टिन्सले आयोजना गरिरहेको छ, उहाँहरूलाई धन्यवाद दिन्छु। र यो रगत चाहिँ आज तपाईँलाई नचाहिन सक्छ तर भोलि तपाईँलाई चाहिन्छ। त्यस कारणले यो अर्काको जीवन बचाउनका लागि पनि रक्तदान आवश्यक छ। र रक्तदान गर्दाखेरि हामीलाई सुरुमा गरिएको छैन भने अलिकति डर महसुस हुन्छ, तर ब्लड डोनेसन गर्न थालिसके पछाडि यो एकदम सामान्य रहेछ जस्तो लाग्छ। त्यस कारणले यहाँहरू कसैले पनि ब्लड दिनुभएको छैन भने यहाँ नभएर अन्त कुनै जुनसुकै ठाउँमा पनि तपाईँहरूले देखेको ठाउँमा ब्लड डोनेसन गरिदिन म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
रक्तदान जीवनदान। रगत भनेको अब हाम्रो 2-3 महिनामा 3-3 महिनामा चेन्ज हुँदै जान्छ। यो चाहिँ भनेको हामीले टाइम टाइममा दिइराखेकै राम्रो हो। रक्तदान जीवनदान हो।
रक्तदान चाहिँ मेरो विचारमा चाहिँ किन आवश्यक छ जस्तो लाग्छ भने यसले चाहिँ ब्लडको अभावले गर्दाखेरि जो बिमारी हुनुहुन्छ, जो चाहिँ एउटा सङ्कटमा हुन्छ, उहाँहरूलाई जीवनदान प्रदान गर्छ र मानिसको शारीरिक स्वास्थ्यलाई पनि एकदम सुसङ्गठन राख्ने र रगतमा जुन एक प्रकारको खराबी आउँछ, यो ब्लड त हामीलाई 3 महिना पछाडिदेखि कामै पनि लाग्दैन, प्रत्येक 3-3 महिनामा चेन्ज हुन्छ। सो त्यही कारणले गर्दा आफ्नो स्वास्थ्यलाई पनि हेल्दी बनाइराख्न र अर्काको जीवन बचाउनको लागि पनि रक्तदान अत्यन्तै आवश्यक छ जस्तो लाग्छ।
अहिले बिर्तामोडको अवस्था हेर्दाखेरि धेरै घटनाहरू भइरहेका छन् र विभिन्न व्यक्तिहरूलाई, बिरामीहरूलाई रक्तदानको अत्यन्तै आवश्यक छ। रगतको अभावलाई मध्यनजर गरेर यो क्षेत्रमा रक्तदानको आवश्यकलाई मूल ठान्नु परेको छ। हामी अहिले पनि रेड क्रसमा जाँदाखेरि रगत पाइरहेका छैनौँ। विभिन्न क्षेत्रका व्यक्तिहरू पहाडी जिल्लाबाट विशेष गरी बिरामीहरू बिर्तामोडमा उपचार गर्न आउँछन्। बिर्तामोडको हस्पिटलहरूमा रगतको अभाव छ, रेड क्रसमा जाँदाखेरि रगत पाइँदैन भन्छन्। र यस्ता आज जुन नेप्लिज टिमले आयोजना गरेको रक्तदान कार्यक्रम छ, यस्ता रक्तदानहरू नियमित भइरहँदाखेरि विभिन्न संस्थाले आयोजना गरिरहँदाखेरि धेरै रगत जम्मा हुन्थ्यो र यस्ता ठाउँ ठाउँबाट आउने बिरामीहरूलाई पनि रगतको अभाव टार्न सकिन्थ्यो भन्ने मलाई लाग्दछ।
रगतको चरम अभावका कारण कैयौँको ज्यान जान सक्छ। त्यसकारण तपाईँको एक थोपा रगतले अरू कसैको ज्यान बच्छ भने रक्तदान किन नगर्ने त? तसर्थ प्रत्येक 3 महिनामा रगतदान गरौँ, अरू कसैको जीवन बचाउँ।